पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीमा पर्ने दुम्कीबासको पुल भाँचिएको 6 महिना पुग्यो। सरकारले विकल्प प्रस्तुत नगर्दा सवारी चालक र यात्रुहरूलाई सास्ती। सरकारले लागू गरेको ई चलान प्रणाली प्रभावहीन, चिट काटेर जरिवाना नतिर्ने चालकको संख्या बढ्दो, जरिवाना नतिर्नेलाई दोब्बर जरिवानादेखि लाइसेन्स नवीकरण रोक्ने तयारी। र टेक एन्ड पे PPA को प्रावधान हटाउने सरकारको निर्णयको इप्वानद्वारा स्वागत, ट्रान्समिसन लाइन बनाउने जिम्मा निजी क्षेत्रलाई दिन आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीमा पर्ने दुम्कीबासको पुल भाँचिएको 6 महिना पुग्न लाग्दा पनि सरकारले विकल्प प्रस्तुत नगर्दा सवारी चालक र यात्रुहरूले सास्ती खेप्नु परेको छ। गत वर्षको पुस 26 गते पूर्वी नवलपरासीमा रहेका मध्ये सबैभन्दा लामो विनय खोला पुलको पुनः अत्यधिक भारसहितको भारतीय मालवाहक लरीका कारण पुल भाँचिएको थियो। पुल भाँचिएपछि पुलभन्दा उत्तरबाट डाइभर्सन बनाएर यातायात सुचारू गरिएको थियो। तर केही हप्तामै भारी वर्षा हुँदा डाइभर्सन बगाएर पूर्व पश्चिम राजमार्गको यातायात र ढुवानी सेवा अवरुद्ध भएको थियो। पुल सञ्चालनमा नआउँदासम्मका लागि डाइभर्सनको वैकल्पिक मार्ग प्रयोगमा ल्याइए पनि स्थानीयले मालवाहक ट्रक चल्न नदिएपछि ट्रक चालकहरू आक्रोशित भएका छन्।
हामी भैरवबाट आलु प्याज लोड गरेको काठमाडौँ हामी 4 दिन भइसक्यो। अब 10 सकेसम्म गाडी जान दिने, बसहरू सबै उड्न दिने, हाम्रो बारिसके जान नदिने। अब पुलिससँग सोद्धा नि हामीले केही कुरो थाहा छैन रे, माथि माथिबाट आदेश आएको छैन भन्छ। हामी 22वटा गाडी छ, मसुदा गरेर आलु प्याजको 22वटा गाडी छ, सबै कुहिएर गइरहेछ। छेउछाउको गाडीवाला सुत्न सकेको छैन, गनाएर पुरा बिजोग भइसकेको छ।
प्रशासनले चाह्यो भने सबै त्यो पुल बनाएर एक दिनमा गाडी पार भइसक्यो भने पुल बन्दै गर्छ, 15 गते 16 गते भनेको छ, हामीलाई 4 दिनसम्म यहाँ अल्ट्याएको छ, आजको दिन पनि तयार हुने हो छ, केही ठेगान छैन। र चाहिँ अब प्रशासनले चाह्यो भने माथिदेखि पहल गर्यो भने त्यो खोलाको हो, अब चाहिँ यत्रो मेसिनहरू छ, 2 घन्टा 4 घन्टा 5 घन्टा गर्नु बित्तिकै गाडी सबै खुल्ला हुन्थ्यो। अब यो प्रशासनले अब सबै आफूले खानको निम्ति हो कि अब गर्नुको निम्ति हो कि चाहनै नगरे हो कि यत्रो जनतालाई दुःख दिएर यत्रो गाडी घोडालाई दुःख दिएर चाह्यो भने दुम्कीबासबाट हङ्सी जानेसम्मको 20 किलोमिटर बाटो जति गाडी हिँड्यो त्यति पेलिन्थ्यो। गाउँलेलाई भनेर तपाईँहरूको यो अब हामी यो बाटो सञ्चालन भइसकेपछि हामी यो बाटो पिच गराइदिन्छौँ, तपाईँहरूले यो गाडी छोडिदिनु, तारहरू गाउँलेहरूले अब अलि आस्था सुस्तर लिएर हिँड्नु, तपाईँहरूले यस्तो भनेर ओरेर मिलाएर ओरेर छाडेर यो गाडीहरू बस्ने कुनै विकल्पै छैन, सबै पार भइसक्थ्यो।
मन्त्रीहरूले के यो थाहा छैन? मन्त्रीहरूले यो देखाएको छैन? सांसदमा चाहिँ कुरो उठाएर सांसदमा मात्रै चाहिँ दुईटा वचन बोलेर हुन्छ? यही यातायातले यही चालकले गर्दा आज यत्रो चाहिँ देश धानेको छ। आज यही यातायात चाहिँ चालकलाई चाहिँ यति सानो मिस्टेक भयो भने यही यातायात चालकले पिटाइ खानुपर्छ, यही यातायात चालकको चाहिँ भोक भोकै बस्नुपर्छ। यत्र मच्छर लाग्छन्, डेङ्गु लागिसकेको छ कतिपय चाहिँ चालकहरूलाई, कतिपय चालक चाहिँ के चाहिँ बिमारी भइसकेका छन्, यस्तो घाम छ भनेको अब उस्तै परि चाहिँ अलिअलि भएको पैसा पनि सिद्धिसक्यो।
कल्पनै भन्दा बाहिरको शास्ति छ होइन। यो सरकारको चरम लापरवाही, स्थानीय तहको, स्थानीय प्रतिनिधिको होइन। यो पुलमा कति सवारी साधन आवाजात गर्छन् पर डे होइन, र पुललाई लाग्ने समय कति हो? अरू पुललाई एक साइड सुचार गरेर भने यसलाई तदारुकता साथ लगाउनु पर्नेमा व्यवस्था गरेको देखियो।
उहाँहरू जस्तै सयौं चालकहरू अहिले सडकमै दिनरात कटाइरहनु भएको छ। सयौं ट्रकहरूलाई सडकमै राखेर सास्ती खेप्नु परेको छ। कतिपय सवारी साधनहरू बुटवलबाट पाल्पा, स्याङ्जा, पोखरा र मुगलिन हुँदै काठमाडौँ जान समेत बाध्य भएका छन्। यता बुटवल नारायणघाट खण्डको दुम्कीबास स्थित विनय खोलाको भाँचिएको पुललाई यही असारभित्र सञ्चालनमा ल्याउने तयारी गरिएको जनाएको छ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले वर्षायाममा बाढी, पहिरो, डुबान जस्ता मौसमजन्य उच्च जोखिम क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा समन्वय र जनचेतना अभिवृद्धि गर्न स्थानीय र प्रदेश तहसँग सहकार्य गरी प्रभावकारी कार्ययोजना बनाएर तत्काल कार्यान्वयनमा ल्याउन गृह, रक्षा, भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै समितिले विगतका वर्षहरूमा भएका विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रणका उपायहरू लागू गर्न पनि निर्देशन दिएको छ।
निर्णय। वर्षायाममा बाढी, पहिरो, डुबान लगायत मौसमजन्य उच्च जोखिममा रहेका क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गराई जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा समन्वय, जनचेतना अभिवृद्धि तथा यसको प्रसारण तथा स्थानीय र प्रदेश तहमा सहकार्य गरी प्रभावकारी कार्ययोजना बनाई कार्यान्वयनमा ल्याई क्षतिको न्यूनीकरण गर्न गृह, रक्षा, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने। विगतका वर्षहरूमा भएको विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रण, न्यूनीकरण तथा उद्धारका कार्यहरूमा समयमा नै गर्न सक्ने गरी पूर्व तयारी रहन गृह रक्षा मन्त्रालयलाई निर्देशन दिने।
बैठकले प्राकृतिक विपदबाट भएको क्षतिको सही पहिचान गरी उद्धार तथा राहत कार्यमा पीडित व्यक्ति प्रत्यक्ष लाभान्वित हुने गरी कडाइका साथ कार्ययोजना अवलम्बन गर्न गृह मन्त्रालयलाई पनि निर्देशन दिएको छ। समितिले विपदको पूर्व सूचनाको लागि हाल प्रयोग गर्दै आएको एसएमएस प्रणाली भरपर्दो नभएको भन्दै फोन मार्फत बोलेर नै सूचना दिने प्रणाली यही वर्षदेखि लागू गर्न समेत निर्देशन दिएको छ।
प्राकृतिक प्रकोपबाट क्षतिको सही पहिचान गरी उद्धार तथा राहत वितरण कार्यमा पीडित व्यक्ति प्रत्यक्ष लाभान्वित हुने गरी कडाइका साथ कार्य सम्पादन गर्ने व्यवस्था अवलम्बन गर्न गृह मन्त्रालयलाई निर्देशन दिने। 5. विपद जोखिम न्यूनीकरण तथा जनधनको क्षति रोक्नका लागि देशको विभिन्न ठाउँको मनसुनको अवस्था थाहा दिन हाल प्रयोग गर्दै आएको एसएमएस प्रणाली त्यति भरपर्दो र प्रभावकारी हुन नसकेको पाइएकाले आउँदै गरेको वर्षाको समयमा नै मौसमजन्य कुराको पूर्व जानकारी गराई जनतालाई सुसूचित गराउन व्यक्तिको मोबाइलमा घन्टी बजाएर प्रत्यक्ष बोलेर नै जानकारी दिन सकिने पद्धतिको यसै वर्षबाट लागू गर्न गृह मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल टेलिकम र एनसेल र जल तथा मौसम विज्ञान विभागलाई निर्देशन दिने।
यता बैठकमा गृहमन्त्री रमेश लेखकले विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि सरकार गम्भीर भएर लागि परेको भन्दै विपदको पूर्व तयारी र प्रतिकार्यका लागि सरकारले आवश्यक तयारी गरिरहेको जानकारी गराउनुभयो। गृहमन्त्री लेखकले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा समितिहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको जानकारी दिँदै विपद न्यूनीकरणका लागि सूचना प्रणालीलाई प्रभावकारी बनाउनेतर्फ सरकार गम्भीर रूपले लागिरहेको पनि बताउनुभयो। गत वर्षको असोजमा काठमाडौँ उपत्यकामा आएको बाढीको समयमा पूर्व सूचना प्रणालीले प्रभावकारी काम गर्न नसक्दा ठूलो धनजनको क्षति भएको स्वीकार गर्दै यसपटक विपद जोखिम न्यूनीकरणका लागि टेलिकम प्रदायकहरूसँग समन्वय भइरहेको पनि जानकारी गराउनुभयो।
77 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समिति, जसमा जिल्लाको नेपाल प्रहरी प्रमुख, नेपाली सेना प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख र चाहिँ त राष्ट्रिय अनुसन्धानको प्रमुख रहनुहुन्छ, उहाँहरूलाई पनि सबै ठाउँमा तयारी हालतमा रहनका लागि हामीले चाहिँ त निर्देश जारी गरेका छौँ। छलफल गरेर तयारी अवस्थामा राखेको अवस्था छ। अब सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण छ, अघि नै साथीहरूले भनिसक्नु भएको छ। सूचनामा हामीले अब कस्तो छ भने अघि नै कति राम्रो विश्लेषण साथीहरूले गर्नुभयो भने गत वर्ष कञ्चनपुरको दोधारा चाँदनीमा अत्यधिक वर्षा भयो, 624 घन मिलिमिटर वर्षा भयो। त्यो भनेको 77 वर्ष यताको सबभन्दा भारी वर्षा हो। तर एकजनाको पनि जनको क्षति भएन, धनको क्षति भयो, डुबान भयो, तर जनको क्षति भएन, किनभने पूर्व सूचनाले त्यहाँ काम गर्यो। त्यही कुरो काठमाडौँमा हुन सकेन।
गृहमन्त्री लेखकले काठमाडौँ उपत्यकामा विपदको पूर्व तयारी तथा जोखिम कम गर्न जोइन्ट कमान्ड पोस्ट स्थापना गरिएको समेत बैठकलाई जानकारी गराउनु भएको छ। यस वर्षको मनसुन अवधिभर कर्णाली प्रदेशको पूर्वी भाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशका धेरै क्षेत्रमा औसतभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको मौसम पूर्वानुमान विभागले जनाएको छ।
बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका मुद्दामा एकीकृत नीति लागू गर्नुपर्ने भन्दै अव्यवस्थित बसोबासी, सुकुम्बासी तथा भूमिहीनको लागि एउटै आयोग गठन गर्ने प्रस्ताव अघि सार्न लागेको जानकारी गराउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मलको हाहाकार सधैँ भइरहने स्पष्ट पार्नु भएको छ। नेपाल डेरी एसोसिएसनले आयोजना गरेको दही चिउरा प्रवर्धन कार्यक्रममा मन्त्री अधिकारीले बजारमा मलको भाग 11 लाखदेखि 13 लाख टन रहे पनि त्यसको 1/4 मल पनि किसानलाई समयमै मल पुर्याउन सक्ने स्थिति नरहेको बताउनुभयो। उहाँले गत वर्ष कृषि मन्त्रालयलाई 27 अर्ब 95 करोड बजेट विनियोजन गरिएको र जम्मा 4.5 लाख टनभन्दा मल आएको जानकारी गराउँदै जो मन्त्री भए पनि मलको हाहाकार हुने दावी पनि गर्नुभयो। मन्त्री अधिकारीले उधारो दुध वर्षौंदेखि खाइरहेको र भुक्तानी दिन नसकेको भन्दै दुखेसो समेत गर्नुभयो।
यदि मुलुकमा हामीसँग आर्थिक सीमितता, आर्थिक सङ्कुचन थिएन भने धेरै चिज हामीले भोग्नुपर्ने थियो। भर्खर आएर बसेका थिएँ, मलाई ढकाल सरले के भन्नुभयो भने मलको त हाहाकार छ नि, के हो चाल भएर भन्नुभयो। मैले भने मलको हाहाकार छ, हुन्छ, जो मन्त्री भए नि हुन्छ। गत वर्ष हामीलाई 27 अरब 95 करोड बजेट विनियोजन गरिएको थियो। जम्मा 4.5 लाख टनभन्दा मल आउँदै आउँदैन। बजारमा हाम्रो मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको छ। तपाईँको 1/4 मलले हामीले कसरी किसानलाई समयमा पुर्याउन सक्छौँ? सम्भावना नै छैन।
मन्त्री अधिकारीले कृषि क्षेत्रमा चिस्यान केन्द्र, बीमा लगायतका धेरै समस्याहरू रहेको जिकिर समेत गर्नुभयो। सवारी चालकलाई ट्राफिक नियम उल्लङ्घनको सजाय स्वरूप सहज डिजिटल माध्यमबाट जरिवाना तिर्न व्यवस्था मिलाउने उद्देश्यले सरकारले लागू गरेको ई चलान डिजिटल चिट प्रणाली प्रभावहीन देखिएको छ। सवारी लाइसेन्स छपाईमा देखिएको समस्याको अन्त्य गर्नुका साथै सवारी नियम उल्लङ्घन गर्दा हुने झन्झट समेत हट्ने भन्दै सरकारले देशभरका 70 जिल्लामा नागरिक एप मार्फत ई चलानको शुभारम्भ गरेको छ। तर देशका अधिकांश जिल्लाहरूमा ई चलान मार्फत अपेक्षित रूपमा राजस्व सङ्कलन गर्न सकिरहेको छैन। चालु आर्थिक वर्ष 2081-82 को पुसदेखि जेठसम्मको 6 महिनामा जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले 29,10,545 रुपैयाँ बराबरको ई चलान काटे पनि 5,59,052 रुपैयाँ मात्रै राजस्व सङ्कलन गर्न सकेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका अनुसार 23,51,493 रुपैयाँ राजस्व अझै असुल हुन बाँकी रहेको छ। सो अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने 3,271 सवारी चालकहरूमध्ये केवल 652 जनाले मात्र तोकिएको जरिवाना तिरेको कार्यालयले जनाएको छ। सवारी चालकहरूमा डिजिटल प्रणाली मार्फत चासो नहुनु र राजस्व दाखिला नगर्दा कुनै पनि असर नपर्ने सोचका कारण डिजिटल राजस्व सङ्कलन चुनौतीपूर्ण बन्दै गएपछि बागमती प्रदेश सरकारले डिजिटल चिट काटेर जरिवाना नतिर्ने सवारी चालकहरूको लाइसेन्स नवीकरणमा रोक लगाउने तयारी थालेको छ। यस्तो कारबाहीमा जरिवाना नतिर्ने सवारी चालकलाई दोबर जरिवाना तिराउनेदेखि सवारी चालक अनुमति पत्र नवीकरण हुन नदिने सम्मका व्यवस्था गर्न सकिने यातायात व्यवस्था कार्यालय हेटौडाका प्रमुख प्रवीण श्रेष्ठको भनाइ छ।
अब हामीले सेवा प्रवाह गरिरहँदाखेरि सेवाग्राहीलाई सहज र सरल रूपमा सेवा पाउन् भन्ने उद्देश्यले नै यी नयाँ नयाँ प्रविधिहरू जुन बागमती प्रदेशले लन्च गरिरहेको छ, त्यही सन्दर्भमा अहिले सेवाग्राहीले ट्राफिक भाइलेसन झुकेर गरेको अवस्थामा पनि ई चलान काट्ने बित्तिकै विभिन्न पेमेन्ट गेटवेबाट इन्स्ट्यान्टली नै पेमेन्ट गर्न सकिने वातावरण भइसकेको अवस्थामा त्यो पेमेन्ट नगरिकन बस्नु त्यति राम्रो चाहिँ होइन। किनभने भोलि राज्यले पेमेन्ट नगरेको सन्दर्भमा राज्यले चाहिँ अब के अरे लाइसेन्स चाहिँ नवीकरण नहुने सिस्टम पनि बनाउन सक्ने अवस्था रहन्छ। भोलि त्यसैमा चाहिँ डबल जरिवाना अथवा अरू धेरै थप जरिवानाहरू जुन कानुन बमोजिम लगाउन सक्ने अवस्थाहरू पनि रहन्छ र मल्टिपल टाइम्स पनि त्यसो चाहिँ राजस्व दाखिला गरेन भने चाहिँ अझै पनि थप सशक्त रूपमा राज्य लाग्न सक्ने अवस्था हुन्छ।
पछिल्लो समय विभिन्न जिल्लाबाट प्राप्त विवरणले समयमै ई चलान जरिवाना नतिर्नेहरूको संख्या उच्च रहेको देखाउँछ। सरकारले लागु औषध नियन्त्रणका लागि लागु औषध नियन्त्रण विभाग स्थापना गर्ने भएको छ। बिहिबार काठमाडौँमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले सरकारले लागु औषधको नियन्त्रणलाई उच्च प्राथमिकता दिएको भन्दै लागु औषधलाई नियन्त्रण गर्नका लागि सरकारले आगामी आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत छुट्टै विभागको स्थापना गर्ने जानकारी गराउनुभयो। गृह मन्त्रालयले लागु औषध नियन्त्रणका लागि विभिन्न योजनाहरू बनाएर काम गरिरहेको पनि गृहमन्त्री लेखकको भनाइ छ। उहाँले देशभरमा कारागारमा रहेका कैदीबन्दीमध्ये दोस्रो सबैभन्दा ठूलो संख्यामा लागु औषधको दुर्व्यसनी, भण्डारण, ओसार पसार गर्नेहरू रहेको पनि बताउनुभयो।
सरकारले लागु औषधको नियन्त्रणलाई उच्च प्राथमिकता दिएको छ। आउने आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण विभाग स्थापना गरिनेछ। म यो आग्रह गर्न चाहन्छु। यसको नियन्त्रणका लागि, यसको दुर्व्यसनलाई घटाउनका निमित्त, सेवनलाई घटाउनका निमित्त, अवैध व्यापार ओसार पसारलाई रोक्नका निमित्त यसलाई चाहिँ त विभिन्न योजनाहरू, कार्यक्रमहरू अगाडि बढाउने र अपराधजन्य कार्य भयो, अवैध ओसार पसार भयो, दुर्व्यसन भयो, यसको सेवन भयो भने त्यसमा सजाय गर्ने काम पनि गरिराखेका छ।
कार्यक्रममा प्रहरी महानिरीक्षक दीपक थापाले काठमाडौँ उपत्यकामा लागु औषधको बिगबिगी बढिरहेको भन्दै सबैको ऐक्यबद्धता भए लागु औषध दुर्व्यसनी नियन्त्रण गर्न सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो। त्यसलाई मध्यनजर गरी नेपाल प्रहरीले काठमाडौँ उपत्यका प्रहरी कार्यालयले काठमाडौँ उपत्यकाभर लागु औषध रोकथाम र नियन्त्रणको अभियानलाई सशक्त ढङ्गले अघि बढाइरहेको पनि बताउनुभयो। उहाँले लागु औषधको डिमान्ड र सप्लाईलाई नियन्त्रण कसरी गर्ने भनेर योजना बनाई अघि बढ्न जरुरी रहेको उल्लेख गर्दै प्रहरीले चालु आर्थिक वर्षको जेठ महिनासम्ममा अघिल्लो आर्थिक वर्षमा भन्दा गाँजा 65%, अफिम 77%, हिरोइन 79, अन्य औषधिजन्य लागु पदार्थ 53%ले बरामद गरेको जानकारी समेत दिनुभयो।
आजभन्दा 5-6 महिना अगाडि माननीय गृहमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो लागु औषध विरुद्धको महाअभियान भनेर हामीले सञ्चालन पनि गऱ्यौँ। त्यो कन्टिन्युस छ र त्यति मात्र नभएर उपत्यकामा अझ यसको बिगबिगी बढी भएको हुनाले त्यहाँ अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआई साहबकै एउटा पहलमा काठमाडौँ उपत्यकाभरि हामीले अघि मैले राखे जस्तै 3P का अवधारणा अनुसार 3P एक्टिभिटिजलाई सशक्त ढङ्गले अगाडि बढाएको कुरा पनि म यहाँ राख्दछु। र त्यति मात्र नभएर हामीले कम्युनिटी पुलिस पार्टनरसिप प्रोग्राम अन्तर्गत सबै पालिकाहरूमा र सबै तह तब्कामा विद्यालय सम्बन्धमा पनि हामीले यो लागु औषध विरुद्धको अभियानमा सचेतनामूलक कार्यक्रमहरू लिएर जाने गरेका छौँ। र त्यति मात्र नभएर अघि यहाँ जति पनि उपस्थित हुनुहुन्छ अघि रिकभरीको तर्फबाट जो चाहिँ यहाँहरू सबै लागु औषध विरुद्धको अभियानमा लाग्नुभएको, सेक्टरमा लाग्नुभएको महानुभावहरू हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गर्दै हामीले यो अगाडि बढाइरहेका छौँ कार्यक्रमलाई।
प्रहरी महानिरीक्षक दीपक थापाले लागु औषधको न्यूनीकरण, रोकथाम र नियन्त्रणको विषय गम्भीर बन्दै गइरहेको भन्दै लागु औषधको नियन्त्रण र निवारणमा समयमै सबै एकजुट हुन नसके उत्पादनशील र सृजनशील युवा जनशक्ति गुमाउनु पर्ने अवस्था रहेको समेत बताउनुभयो। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 3 न्यायाधीश र एकजना न्याय परिषदको सदस्यमा प्रस्तावित सदस्यहरूमाथि 7वटा उजुरी परेका छन्। बिहिबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले यसबारे जानकारी गराएको हो। बैठकमा बोल्दै समिति सभापति ईश्वरी देवी न्यौपानेले सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापा र न्याय परिषदको सदस्य पदमा प्रस्तावित महेश कुमार नेपाल उप 7 जनाले उजुरी दिनुभएको जानकारी दिनुभयो। सातैजना उजुरीकर्ताहरूलाई 13 गतेको समितिको बैठकमा बोलाएर जानकारी लिने सभापति न्यौपानेले बताउनुभयो। त्यस्तै 15 गतेको समितिको बैठकमा प्रस्तावित न्यायाधीशहरू पोखरेल, पौडेल र थापाका कार्ययोजना सुन्ने र सुनवाई गर्ने कार्यसूची रहेको पनि जानकारी गराउनुभयो।
उजुरीकर्ताहरूलाई बोलाएर उजुरी सुन्ने। 15 गते चाहिँ 3जना प्रस्तावित न्यायाधीश र न्याय परिषदको सदस्य उहाँहरूको कार्ययोजना माथि छलफल पनि गर्ने, निर्णय पनि सम्भवतः त्यस दिन या नभए अर्को दिन पनि हुनसक्छ।
न्याय परिषदको सदस्य पदमा प्रस्तावित महेश कुमार नेपालमाथि 5वटा उजुरी परेका छन्। अन्य 2वटा उजुरी भने प्रस्तावित न्यायाधीश उप परेका हुन्।
प्रस्तावित न्यायाधीशहरू पोखरेल, पौडेल र थापाका कार्ययोजना र न्याय परिषद सदस्य नेपालका कार्ययोजनाको प्रति समिति सदस्यहरूलाई वितरण समेत गरिएको छ। टेक एन्ड पे पिपिएको प्रावधान हटाउने सरकारको निर्णयको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले स्वागत गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले संसदबाट टेक एन्ड पे पिपिएको प्रावधान हटाउने घोषणा गरिनु महत्त्वपूर्ण उपलब्धि भएको बताएको हो। इपानका वरिष्ठ उपाध्यक्ष मोहन डाङ्गीले बजेटमै टेक एन्ड पे पिपिए गर्ने घोषणा भएकोमा यसलाई परिवर्तन गरी वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत र निर्यात हुने यकिन भएका नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको पिपिए गर्न सकिने उल्लेख गरिनु राम्रो पक्ष भएको बताउनुभयो। इपानका वरिष्ठ उपाध्यक्ष डाँगीले टेक एन्ड पे पिपिएको प्रावधान हटेपछि नियमित रहेको र घोषणापछि बन्द भएको 10 मेगावाटसम्मको पिपिएले निरन्तरता पाउने, प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार थप पिपिए हुने तथा मन्त्री परिषदबाट पारित ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा पिपिए खुला भई निजी क्षेत्रले ढुक्कका साथ लगानी गर्ने वातावरण निर्माण हुने अपेक्षा आफूहरूले गरेको पनि बताउनुभयो।
टेक एन्ड पे पिपिएको प्रावधान हटेपछि नियमित रहेको र घोषणापछि बन्द भएको 10 मेगावाटसम्मको पिपिएले निरन्तरता पाउने, प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार थप पिपिए हुने तथा मन्त्री परिषदद्वारा पारित ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा पिपिए खुल्ला भई निजी क्षेत्रले ढुक्कका साथ लगानी गर्ने वातावरण निर्माण हुने अपेक्षा हामीले गरेका छौँ।
यता इपानका अध्यक्ष गणेश कार्कीले निजी क्षेत्रले उत्पादन गरेका बिजुली अहिले पनि ट्रान्समिट हुन नसकेको भन्दै ट्रान्समिसन लाइन बनाउन निजी क्षेत्रलाई दिनुपर्ने माग गर्नुभयो।
हामीले अहिले नेपाल सरकारलाई, विद्युत प्राधिकरणलाई हामीले भनिरहेका छौँ कि अहिले पनि हाम्रा थुप्रै बिजुलीहरू उत्पादन भए तापनि ट्रान्समिट भएका छैनन्। तपाईँहरूको थुप्रै फोरममा हामी भन्छौँ, दोर्दी करिडोरमै झन्डै 150 मेगावाट जतिका आयोजनाहरू छन् होला। 2075 सालमा बन्नुपर्ने ट्रान्समिसन लाइन आजसम्म बनाएको छैन, बिजुली किनिदिएको छैन। त्यस कारणले गर्दा ट्रान्समिसन लाइनमा नेपालका निजी क्षेत्रहरूलाई दिनुपर्छ, हामी बनाउँछौँ भनेर भनिराखेका छौँ। किनभने हामीलाई त्यो ट्रान्समिसन लाइन बनाउनु मात्र होइन कि हाम्रा आयोजनाका पीडाहरू पनि जोडिया हुन्छन्। त्यसैले गर्दाखेरि हामी चाहिँ समयमै नै बनाउँछौँ भनेर हामी भनिरहेका छौँ।
इपानले उत्पादन र खपतलाई सन्तुलन हुने गरी पिपिए हुनुपर्नेमा जोड पनि दिएको छ। सेयर बजारमा गिरावट आउने क्रमले निरन्तरता पाएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 4.54 अङ्कले घटेर 2600 अङ्कबाट तल झरेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.17% घटेर 2595.74 अङ्कमा झरेको छ। यस दिन विकास ब्याङ्क, जलविद्युत, लघुवित्त र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या दुवैमा भने वृद्धि आएको छ। दिनभर कुल कम्पनीको 1 करोड 96 लाख किता सेयर 7 अर्ब 78 करोड 2 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। कारोबार रकमको आधारमा आज पनि बुटवल पावर कम्पनी नै अग्रस्थानमा रहेको छ। कम्पनीको 62 करोड 52 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा ग्रिन विकास ब्याङ्कको सेयर मूल्य सर्किट लेभलमा बढेको छ भने सप्तकोशी विकास ब्याङ्कको सेयर मूल्य पनि 9% बढेको छ। यता रिलायबल समृद्धि योजनाको सेयर मूल्य भने सर्किट लेभलमा घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीमा पर्ने दुम्कीबासको पुल भाँचिएको 6 महिना पुग्यो। सरकारले विकल्प प्रस्तुत नगर्दा सवारी चालक र यात्रुहरूलाई सास्ती। सरकारले लागू गरेको ई चलान प्रणाली प्रभावहीन, चिट काटेर जरिवाना नतिर्ने चालकको संख्या बढ्दो, जरिवाना नतिर्नेलाई दोब्बर जरिवानादेखि लाइसेन्स नवीकरण रोक्ने तयारी। र टेक एन्ड पे पिपिएको प्रावधान हटाउने सरकारको निर्णयको इपानद्वारा स्वागत।
ट्रान्समिसन लाइन बनाउने जिम्मा निजी क्षेत्रलाई दिन आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।